नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई अनि मेरो विश्वासीजनहरूलाई जय मसीह। तारा मगर मेरो कौसीमा फेरि पनि स्वागत गर्न चाहन्छु। योपालि मेरो किम्बु यति धेरै फलेको छ, जति टिपे पनि जति खाए पनि फलेको फलै पाकेको पाकै छ है। अब योपालिको किम्बु टिपेर चाहिँ म जाम बनाउन गइरहेको छु। सो तपाईँहरू सबैजनाले हेरिदिनु होला कसरी जाम बनाउने भनेर म तपाईँहरूलाई देखाउने छु। फुल भिडियो कन्टिन्यू हेरिदिनु होला। धन्यवाद। ल हेर्नु साथीहरू, यो चाहिँ यसलाई म अब दुई तीनचोटि जति धोएर सफा गरेर छान्छु यसलाई, किनभने धेरै धुलोहरू बसेको हुन्छ। हामीले पकाउनुभन्दा अगाडि हामीले यसलाई राम्रोसँग धुन एकदमै जरुरी छ। अनि यसलाई म धोएर मजाले ड्राई गरेर अनि यसलाई म कसरी जाम बनाउँछ भनेर तपाईँहरूलाई देखाउने छु। म यसमा खनाउँछु यो कराईमा, किनभने म यसमै पकाउन गइरहेको छु है। अनि यसलाई चाहिँ पकाउनुभन्दा अगाडि हामीले यस्तो छ भने यसलाई यसरी म्यास गरेर हल्का यसलाई प्रेस गर्नुपर्छ। अब यो सबलाई प्रेस गरेपछि अनि मेरो यो 5 कप मेरो किम्बु छ है। अनि 5 कप किम्बुलाई 5 कपै चिनी मैले चाहिँ यसमा हाल्छु। अनि त्यसपछि म पकाएर तपाईँहरूलाई देखाउँछु। के अरे किम्बु छ। अब यसमा म 5 मग नै सुगर यसमा हाल्छु, किनभने सुगर चाहिँ जामको लागि एकदमै जरुरी हो है। यदि तपाईँले सुगर हाल्नु भएन भने चाहिँ जाम बन्दैन। यहाँ चाहिँ म एउटा लेमन लिँदैछु अनि यसमा म जुस बनाउन गइरहेको छु है। यो एउटा लेमनको जुस हालेपछि पुग्छ, किनभने यो लेमन ठुलो छ है, त्यसैले यो एउटै लेमनले पुग्छ होला जस्तो मलाई लाग्छ। एउटा कागती अलि थोरै भयो, त्यस कारणले मैले अर्को एउटा कागती थपेको छु। कागतीले चाहिँ एकदमै हाम्रो यो जामलाई एकदमै बढी स्वाद दिनलाई मद्दत पुऱ्याउँछ, त्यसैले हामीले कागतीको रस चाहिँ हाल्नुपर्छ जाममा। त अब यो उम्लिँदैछ है, उम्लिँदैछ, यो बिस्तारै बिस्तारै पाक्दैछ, पग्लिँदैछ, चिनीहरू पनि पग्लिँदैछ। अनि यो मुलबेरी पनि मतलब किम्बु पनि पग्लिँदैछ है। अब यसलाई अझै अलिकति पाकोस्, अनि त्यसपछि म यसमा लेमन जुस हाल्छु। अनि त्यसपछि अझै म यसलाई पकाउँछु 5-6 मिनटसम्म। ल अब चाहिँ हेर्नु साथीहरू, मेरो किम्बु चाहिँ पुरै पग्लिसकेको छ, चिनी पनि है। अब यहाँनिर मैले कागती सानो कपमा 1 कप अलिक छैन, यो कागती मैले यसमा हाल्न गइरहेको छु। ल हेर्नुहोस् त साथीहरू, अब मैले यो पकाएको चाहिँ 5-6 मिनट भइसक्यो है। अब यसलाई हामीले कसरी बुझ्ने भन्दाखेरि यदि यो रेडी भएको छ कि छैन भनेर हेर्नलाई चाहिँ हामीले यसबाट थोरै यसको जुस एउटा सफा सुग्घर भाँडामा यसरी राख्ने है। अनि यसलाई सेलाउने जेलसम्म हामीले कुर्नुपर्छ, जबसम्म यो स्लोली बग्नलाई रेडी गर्छ, एकदमै स्टिकी हुन्छ, त्यसपछि चाहिँ यो रेडी भएको हो भनेर हामीले बुझ्न। ल हेर्नु साथीहरू, अब यो चाहिँ मेरो पुरै रेडी भइसकेको छ। यसलाई म यसमा छान्न गइरहेको छु। यसलाई हेर्नु होला यसरी। ल हेर्नुहोस् त, अब यसमा मजाले यसलाई पनि यसरी प्रेस गर्दै यसको जुसहरू चाहिँ सबै तलतिर झर्न दिनुपर्छ है। यसमा धेरै जुसहरू छ, यो अझै पनि यो जुस यसमा बस्छ। ल हेर्नु साथीहरू, मेरो यो जामको जुस छ है, यो सबै यसको छोक्रा जति मैले झिकेको छु। यसलाई फेरि मैले यो दोहोऱ्याएरै यही ठुलो प्यानमा मैले कराईमा खनाइरहेको छु।
हेर्नु त कस्तो मिठो कलर, कस्तो राम्रो कलर आएको छ। अब यसलाई म फेरि एकछिन पकाउँछु, किनभने यो हल्का अझै पातलो छ। यसलाई हल्का पकाउने हो। कतिखेरसम्म पकाउने भन्दा हामीले चाहिँ नि एउटा प्लेटमा खनाएर यसलाई चाहिँ नि छुट्टै नै त्यो टक्क त्यो खनाउँदाखेरि टाँसिने जेलसम्म पकाउनु पर्छ। त्यसपछि हाम्रो जाम चाहिँ एकदमै रेडी हुन्छ। अनि हेर्नु साथीहरू, यो जुन अब यसको छोक्रा छ नि, यो पनि हाम्रो फाल्न पर्दैन, एकदम मिठो टेस्टी छ। यसलाई पनि हामीले एउटा सिसाको बोतलमा हालेर राख्न सकिन्छ अनि ब्रेडमा हामीले हालेर खान सकिन्छ। यो हालेर खायो भने एकदमै क्रन्ची जाम हाम्रो आउँछ। तर यो जाम चाहिँ यसमा चाहिँ क्रन्ची आउँदैन, किनभने यो चाहिँ हामीले पुरै छानेको त्यसको जुस मात्रै युज गरेका छौँ। त्यसैले हामीले यो दुइटै नै युज गर्न मिल्छ। त्यसरी यसलाई पनि नफाल्नु होला। ल हेर्नुहोस् साथीहरू, अब मेरो जाम चाहिँ एकदमै रेडी भएको छ है। अब म यसलाई यो आगो बन्द गर्छु, अन गर्छु। अब यसलाई चाहिँ चिसो हुनलाई म दिन्छु। अलि सेलाएपछि अनि म यसलाई सफा अनि एकदमै ड्राई सुक्खा भएको बोतलमा हालेर म छोक्रा, त्यसलाई पनि म एउटा सफा जारमा हालेर राख्न। धन्यवाद तपाईँहरू सबैजनालाई मेरो भिडियो पुरै हेरिदिनु भएकोमा। यसरी तपाईँहरूले पनि आफ्नो बारीमा फलेको कुनै पनि चिज, स्ट्रबेरी, किम्बु जेसुकै छ, त्यसबाट यसरी बनाएर राख्नुभयो भने यो चाहिँ अब तपाईँले लामो समयसम्म राखेर खान सकिन्छ। पसलमा किन्न नि परेन, आफ्नै घरको अर्ग्यानिक खान सकिन्छ। धन्यवाद सबैजनालाई। जय मसीह अनि धेरै धेरै माया।